अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, विनियोजन विधेयकको विभिन्न शीर्षकहरूमा हामीले राखेको खर्च कटौतीको प्रस्ताव म यहाँ प्रस्तुत गर्न गइरहेको छु। प्रधानमन्त्री कार्यालय आर्थिक वर्ष सकिने एक हप्ता बाँकी छ। सरकारले पुँजीगत खर्च 45% मात्र गर्न सक्यो। पुँजीगत खर्च 3 खर्ब 11 अर्ब छुट्याइएको हुन सकेन। पुँजीगत खर्च नहुनुमा सरकारमा गएका दलका नेताहरू पालै पालो प्रधानमन्त्री र मन्त्री हुनुपर्ने, ती दलले आफ्नो जनवर्गीय सङ्गठनको रूपमा उपयोग गरेको आधिकारिक भनिएको निजामती कर्मचारी ट्रेड युनियन जिम्मेवार भएको, भ्रष्टाचार र कमिसन नै पुँजीगत खर्च नहुनुको जिम्मेवार भएको जनगुनासो छ। निजामती कर्मचारी ट्रेड युनियनमा जुन जुन पार्टीले जति जति प्रतिशत त्यहाँ जिताइएको थियो त्यही ढङ्गले नै संयोग वा नियोजित स्थानीय तहको निर्वाचन पहिलो र दोस्रो चरणको निर्वाचनमा त्यही त्यही प्रतिशतले प्रतिनिधिहरू पनि जितेको देखियो। सम्माननीय सभामुख महोदय, कर्मचारी ट्रेड युनियनको जनस्तरमा सर्वत्र विरोध भइरहेको छ, तर सरकारमा गएका पार्टीहरूले निजामती कर्मचारी ट्रेड युनियनलाई आफ्नो जनवर्गीय सङ्गठन बनाई चुनाव समेत जित्न पाउने भएको हुँदा यसलाई खारेज गर्नुहुन्न भनेर धेरै कुरा उठेको भनेर पत्र पत्रिकामा आएको छ। मुलुकको विकास र सर्वसाधारणको जीवनस्तर उठाउन पुँजीगत खर्च नै हुनुपर्छ, तर कर्मचारीको तलब भत्ता लगायत सुविधाको चालु खर्च भने बजेट अनुसार नै भइरहेको छ। पुँजीगत खर्च विकास निर्माणको खर्च नहुने यो स्थितिले मुलुकको सम्पत्ति बढ्ने छैन र यसले खासै योगदान पनि गर्दैन। चालु खर्चले, पुँजीगत खर्चले मात्रै मुलुकको सम्पत्तिलाई बढाउने हो। र मुख्य सचिव र केही सचिवहरूसहित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको संरचना छ, तर पुँजीगत खर्च गर्न यो संरचनाले आफ्नो औचित्य पुष्टि गर्न सकेन। तैपनि हामीसँग प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद कार्यालय छ। एनसेलसँग पुँजीगत लाभकर 60 अर्ब 71 करोड कर निर्धारण भएको समाचार प्रकाशित भयो, तर तत्कालीन प्रधानमन्त्रीको निर्देशनमा तत्कालीन अर्थमन्त्रीले पुँजीगत लाभकर एनसेल विक्रेता तेलियासँग असुल गर्नुपर्ने ठाडो प्रस्ताव मन्त्री परिषदमा पेश गरेको समाचार पनि प्रकाशित भयो। तेलियाले एनसेल एजियातालाई बिक्री गरेको थियो। नेपाल छाडिसकेको तेलियासँग अरबौं रुपियाँको कर असुल कसरी गर्ने? नेपालमा रहेको एनसेल र यसको धनी एजियातासँग कमिसन खाएर नेपाल छोडेको तेलियासँग कर असुल गर्नुपर्ने तर्क राखेको भन्ने कुरा पनि बाहिर आयो। साथै त्यति धेरै कर बक्यौता भएको एनसेलको खरिद बिक्री र नामसारी गर्ने अधिकारीहरू कुन कुन हो, ती अधिकारीहरूमाथि कारवाही किन हुँदैन, यो प्रश्न पनि जनताले उठाइरहेको छ। र प्रधानमन्त्री कार्यालय यस्तो प्रश्नमा के हेर्दैछन्? यी विषयहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले दिनुपर्ने हो र आफ्नो उपस्थिति देखाउनु पर्ने हो। अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उपस्थिति देखाउन सकेको छैन। प्रधानमन्त्रीले सञ्चार माध्यममा सर्वसाधारण जनता र सञ्चारकर्मीसँग गरेको व्यवहार राजनीतिक नभएको र एउटा सामन्त र जमिनदार वर्गले हरुवा चरुवालाई गरे जस्तो व्यवहार भएको पनि जनगुनासो आएको छ। बोक्सा बोक्सी, धामी झाँक्री, छाउपडी जस्ता अन्धविश्वासलाई समय कितान गरी अन्त्य गर्नुपर्ने प्रधानमन्त्री र मन्त्रीहरू यो 21औं शताब्दीमा पनि साइट हेरेर सरकारी निवास सर्ने समाचार प्रकाशित भइरहेको छ।
यस अगाडि कालो बोका काटेको, बलि दिएको पनि समाचार आएको थियो। सरकारी निवास पुग्न यसरी साइट हेर्नु परे जस्तै पटक पटक प्रधानमन्त्री र मन्त्री भएका पार्टीका नेताहरूले देशमा भ्रष्टाचार र महँगी नियन्त्रण गर्ने, कालो बजार र तस्करी अन्त्य गर्ने, गरिबी र भोक र अभाव हटाउने पनि कुनै साइट भए जनतालाई थाहा दिनुपर्ने थियो। तर अहिलेसम्म हाम्रा प्रधानमन्त्री र मन्त्रीहरूले यस्तो साइट चाहिँ जनतालाई दिन सकेको छैन। जनतालाई दिएको बाचा र पार्टीको घोषणापत्र अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले काम नगरेकै हुनाले साइट नजुरेको हो। बीपी राजमार्ग काठमाडौँमा जोडिएपछि भक्तपुर बानेश्वर 8 किलोमिटर पार गर्न 1.5-2 घन्टा लाग्ने भयो। सडकभन्दा सवारी साधन बढी भएकोले सडक जाम, जामको कारण तेल खर्च बढ्यो, प्रदूषण बढ्यो। यसले भारतीय एकाधिकार पुँजीको तेल र गाडी औषधि बिक्री बढ्यो। यसतर्फ प्रधानमन्त्री कार्यालय किन मौन छ? यसले आफ्नो उपस्थिति किन देखाउन सकेन? धन्यवाद।